काम सबै मेरो बुवा आमाले देखिरहनु भएको छ, एकछिन मलाई फुर्सद छैन। तर पनि आजको दिन हामीले के गर्यौँ, 8 बजे नै हामी तयार भएर हामी आयौँ, किनभने we want to hear from the voice of the Lord. हामी चाहिँ परमेश्वरको आवाज सुन्नलाई, परमेश्वरको जनहरूसँग सङ्गति गर्नलाई, परमेश्वरको जनहरूलाई उत्साह दिनको लागि हामी तयारी भएर आएका छौँ। त्यस कारणले गर्दा प्रभु यीशु ख्रीष्टमा जसले साँचो रूपमा विश्वास गरेको छ उसको मुखमा चाहिँ दुईवटा कुरो हुन्छ। उत्साहले मात्र हामीलाई बल प्राप्त हुन्छ। आमेन। तपाईँले जहिले पनि मानिसहरूलाई उत्साह दिने कुरामा नथाक्नुहोला। हामी भर्खरै हेटौँडा, मकवानपुर धेरै क्षेत्रमा मेरो बुवा आमा, मेरो श्रीमती, मेरो कान्छो छोरा है, त्यसको फेरि बिचमा संयोग राजेश पन्त भाइसँग पनि हाम्रो मुगलिनमा फेरि यस्तो अकस्मात हाम्रो प्लान थिएन होइन, फेरि भेट भयो, त्यहाँ सङ्गति भयो। भर्खर यात्राहरू सकाएर हामी काठमाडौँ प्रवेश गरेको। यसको मतलब किन मैले तपाईँलाई प्रभु येशू ख्रीष्टमा तपाईँहरूमा चाहिँ प्रत्येक दिन उत्साहले भरिएको जीवन लिएर जिउनु पर्दछ। जब तपाईँ आफै उत्साहित हुनुहुन्छ नि, तपाईँको जीवनमा यति धेरै परिवर्तनका कुराहरू आउँछ। किनभने मैले तपाईँलाई उत्साह दिन सक्दिनँ, त्यो उत्साह दिने चाहिँ परमेश्वरको वचन हो। आज बिहान तपाईँले परमेश्वरको वचनमाथि विश्वास गर्नुभएको छ। त्यो वचन हिजो आज सधैँभरि समान छ। त्यो वचन जीवित छ, जसले जीवन दिन्छ। जीवन दिने वचनमा हामीले विश्वास गर्नुपर्छ। पास्टरजीहरू, तपाईँहरूलाई एकदम हामी एकदमै धेरै आदर गर्न चाहन्छौँ। तपाईँले जे सेवकाई गरिरहनु भएको छ, तपाईँले राम्रो गुड जब, एकदमै असल काम गर्नुभएको छ। पास्टरहरूलाई म एकदमै उत्साह दिइरहेको छु। हामीले भर्खरै झन्डै 200-300 जना पास्टरहरूसँग हामी भेट्दै आएका छौँ र हामी सबै यो मुभमेन्टहरू नेपालभरि हामी फैलाउँदैछौँ कि परमेश्वरमा जसले सेवकाई गरेको छ, सेवकाई गर्ने चाहिँ असल इच्छा हो। हालेलुया। तपाईँलाई थाहा छ यो गर्न सजिलो छैन। कतिपल्ट आर्थिकको चुनौती छ, कतिपल्ट पारिवारिकको चुनौती छ। पछिल्लो समयमा काठमाडौँमा धेरै पास्टरहरू मर्कामा परिरहेका छन् भाडा तिर्न नसकेको कारणले गर्दा। तर पनि यो अवस्थामा पनि तपाईँ खुसी हुनुहोस्, किन तपाईँले असल काम छान्नु भएको छ है। त्यस कारण दिलबहादुर भाइको म जब जब उहाँको अपडेट हेर्छु म एकदम एक्साइटेड हुन्छ क्या। उहाँले त्यो बिल्डिङ बनाउँदै गर्दा होइन, उहाँ आफै खटिराख्नु भएको छ नि, होइन र? त्यसको हामी चाहिँ एकदमै उत्साहित। त्यसको हामीले चाहिँ जे काम गरिरहेछौँ असल काम गरिरहेछौँ। म चाहिँ तपाईँहरूको लागि हरेक कुरामा यो 2021 सालमा आर्थिक, आत्मिक चौतर्फी विकासको लागि म काम गरिरहेको छु। त्यतिकै मैले यहाँ आएर तपाईँलाई बोलेको छैन है। म फाइनेन्सियल रूपमा पनि फ्रिडम हुनको लागि मेरो बिजनेसहरू म बढाइरहेको छु। फाइनेन्सियल फ्रिडम पनि हामीलाई चाहिन्छ। पास्टरजीहरूलाई कतिपल्ट यो अब शिक्षा नपुगेको कारणले गर्दा फाइनेन्सियल फ्रिडम हामीलाई चाहिन्छ कि चाहिँदैन? आर्थिक स्वतन्त्रताको हामीले महसुस गर्नुपर्छ कि पर्दैन? जब आर्थिक स्वतन्त्रताको हामी महसुस गर्छौँ भने हामी स्पिरिचुअल रूपमा पनि फ्रिडम हुन सक्छौँ। फाइनेन्सियल फ्रिडमले हामीलाई कति बात। त्यस कारण मलाई यो हाम्रो यो भाइको गीत साह्रै मनपर्छ। प्रत्येक दिन हजारौँ शब्दहरू हामी सुन्छौँ, जुन शब्दहरू, कस्ता शब्दहरू हामी सुन्दैछौँ क्या? उत्साह आउने शब्द सुन्दैछौँ कि निराश बनाउने शब्द सुन्दैछौँ? त्यो त तपाईँको इच्छा हो नि, होइन र? मलाई चाहिँ जहिले पनि उत्साहका शब्दहरू सुन्ने मेरो इच्छा छ। उत्साहको शब्दहरूले चाहिँ तपाईँ र मेरो जीवनमा एकदमै ठुलो परिवर्तन ल्याउँछ। त्यस कारणले गर्दा तपाईँ आज बेलुका थकित, तपाईँको बल घटेर गएको छ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिम्रो बललाई म बढाइदिनेछु। थाहा छ त्यो वचन? थाहा छ? थाहा छ कि थाहा छैन? नयाँ नियममा छ कि पुरानो नियममा छ? तिनीहरूको जवानी फेरि चिल चाहिँ के हुनेछ? नयाँ हुनेछ। तिमीहरूको बल घटेको बेलामा प्रभुले प्रतिज्ञा गर्नुभएको छ, म तिम्रो बल बढाइदिन्छु। यशायाह 40 अध्याय है। त्यसपछि के हुनु छ? एकअर्कालाई उत्साह देऊ। जब तिमीले एकअर्कालाई उत्साह दिन्छौ, तिमीले उत्साह प्राप्त गर्छौ। प्रियहरू, उत्साह दिने व्यक्तिले उत्साह प्राप्त गर्छ। राम्रो कुरा बोल्ने मान्छेले राम्रै कुराको मात्र उसले के गर्छ? आशिष पाउँछ। त्यस कारणले गर्दा मैले यो किताब लिएर आएको छु। यो अब केही समय पछाडि यसको तालिम हुँदैछ। अब हाम्रो पास्टरहरूको लागि 20 देखि 30 जना पास्टरहरू बस्न खानाको लागि समस्या छैन। हाम्रो एउटा नयाँ अर्को भवन सुरुवात भएको छ। तपाईँको एकदम कहिलेकाहीँ तपाईँलाई थकित हुन्छ, निराश हुन्छ, कमजोर फिल हुन्छ, त्यहाँ आउने, प्रार्थना गर्ने, एकअर्को पास्टरलाई उत्साह दिने, प्रार्थना गर्ने। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले आश्चर्य कर्म गर्नुहुनेछ है। त्यस कारणले हाम्रो भवन तयार भइसकेको छ। अब सामानहरू लगाएर मात्र राख्नु बाँकी छ। त्यो ठाउँ चाहिँ सेन्टर हो, त्यो चाहिँ मेरो श्रीमतीको व्यक्तिगत सम्पत्ति हो। तपाईँलाई फेरि कतिजनालाई चाहिँ यसले चाहिँ विदेशबाट ल्यायो, त्यस्तो छैन। हामीले कतैबाट विदेशबाट यो गरेको होइन। यो मेरो श्रीमतीको व्यक्तिगत बुवा आमाको सम्पत्तिमा हामीले एक रोपनीमा अहिले त्यहाँ घरहरू बनाएको छौँ। अनि त्यहाँ चाहिँ एकदमै राम्रो वातावरण छ। हिजो बा म आरामसित त्यो घरमा बसेर बालाई त्यहाँ प्रवेश उहाँले भन्नुभयो कति शान्ति आयो भन्नुभयो कि है।
यस्तो मजाको घाम लाग्छ, डाँडामा छ। अनि तपाईँहरूलाई मैले यो भन्न चाहेको तपाईँलाई उत्साह, कोही बेला तपाईँ थकित हुनुहुन्छ। मलाई चाहिँ अहिले काठमाडौँभित्र ललितपुरभित्र बस्ने मन किन छैन, अलिकति प्रार्थना गर्दा पनि कहिलेकाहीँ मान्छेले हामीलाई धेरै अवरोध ल्याउँछ। अब मेरो चाहिँ स्वर ठुलो भएको कारणले गर्दा म शान्ति र त्यो मनमनै प्रार्थना गर्न सक्दैन है। अब मेरो घर स्वतन्त्र छ, मलाई एकदमै आराधना मनपर्छ, त्यस कारण मलाई डाँडा नै मनपर्छ क्या, त्यहाँ कसैले तपाईँलाई रोक्न सक्दैन। कोही बेला पवित्र आत्माको काम अभिषेक हुँदै जाँदा आश्चर्यकर्म हुन सक्दैन होइन। अब यहाँ चाहिँ चुप्लाक चुप्लाक भन्नुपर्ने, यहाँ अलिकति ठुलो स्वरले कराएको चुप्लाक चुप्लाक, ए फलानाले के हुन्छ, किन त्यो परिस्थितिबाट आएको। हाम्रो चर्च धापासीमा छ, एकदमै त्यो ठुलो माझमा अलिकति साउन्ड सिस्टम बढ्यो कि त्यहाँ आइहाल्छ है। ऊ चाहिँ भुपू डिएसपी रे सिधै आएर भन्छ है, बन्द गर है, चौकीमा जाउँ कि के गर भन्छ। अनि फेरि बुवा हामी चौकीमा जानु पर्दैन, हजुरले भनेपछि हामी मान्छौँ। अनि फेरि बन्द गरेर फेरि आराधना, कहाँ स्पिड भइसक्यो भने त फेरि लो भइसक्यो हुन्छ। त्यस कारण मैले तपाईँहरू पास्टरहरूको समस्या देखेर यो हाम्रो सेवकाई, यो चाहिँ मेरो सेवकाई होइन, तपाईँ जो पास्टर त्यसो मेरो त जहिले पनि श्रीमान श्रीमती मेरो सेवकाईको पहिलो प्राथमिकता हो। होइन, यहाँ श्रीमानहरूलाई धेरै मान्छेले निर्माण गरे, श्रीमतीहरू घरमा बसे। त्यस कारणले त श्रीमान श्रीमतीकै सेवकाई हो भने तपाईँहरू दुईजनै बढ्नुहोस्, आमेन। किनभने श्रीमान र श्रीमती, त्यस कारण मेरो श्रीमतीले श्रीमतीहरूको भूमिका के हो भन्ने बारेमा उहाँले सिकाउनुहुन्छ, अनि श्रीमानको जिम्मेवारी के हो भनेर मैले सिकाउँछु। भूमिका बाँध्नेले भूमिका राम्रो बाँध्दैन भने तपाईँ चाहे पास्टर होस् चाहे मास्टर होस्, देशको प्रधानमन्त्री किन होस्, बिग्रिन्छ, व्यवस्था हुँदैन। त्यस कारण महिला दिदीबहिनीहरूको एकदमै राम्रो के छ भूमिका। त्यस कारण तपाईँको धेरै जिम्मेवारी छ अनि हाम्रो पनि धेरै जिम्मेवारी छ। त्यस कारणले त प्रभु यीशु ख्रीष्टले हामीलाई के बोलाउनु भएको, गवाही भन्नलाई बोलाउनु भएको होइन। त्यस कारणले गर्दा तपाईँ सबैलाई म उत्साह दिन चाहन्छु। अगुवा निर्माण तथा मण्डली व्यवस्थापन, यसमा एकचोटि हामी जानेछौँ। फितलो छ, कमजोर छ, एकले अर्को सत्कार, एकले अर्कोले चाहिने उत्साह। बाइबल अनुसार त सबभन्दा पहिला चाहिने त हाम्रो उत्साह हो नि त। म आज यहाँ दाजु भाउजूलाई देखेर धेरै खुसी लाग्यो क्या। हाम्रो पुरानो चिन्जान छ, तर उहाँहरू सबभन्दा पहिला आउनुभयो, thank you है। हामीले चाहिँ यसरी गऱ्यौँ भने अनि हाम्रो देश विकास हुन्छ, हाम्रो मण्डली विकास हुन्छ, समाज विकास हुनलाई चाहिँ सबभन्दा पहिला त डिसिप्लिन चाहिने रहेछ क्या। अनुशासनै छैन भने त विकास पनि त हुँदैन नि। त्यसैले अबको दिनहरूमा चाहिने भनेको के हो त, म्याच्योर, परिपक्वता पनि चाहिन्छ। जस्तो मैले चाहिँ बच्चा खेले जस्तो काम गर्नु भएन। म त अब 3टा बच्चाको बाउ है, मण्डलीको पास्टर भएको कारणले गर्दा म मेरोमा परिपक्वता देखेन भने, तपाईँमा परिपक्वता देखेन भने स्टिल हामी के हौँ कहौँ भन्न गाह्रो हुन्छ ल। अनि अर्को चाहिँ लङ लास्टिङ क्रिस्चियन, अनन्तसम्म जिउने विश्वासी। सबैले भन त, strong Christian, mature Christian, long lasting Christian है, बलियो विश्वासी, परिपक्व विश्वासी, अनन्तसम्म जिउने विश्वासी। अहिले कोरोनाको बिचमा महामारीमा कतिजनाको विश्वासीहरू म भड्केको देखिरहेको छु। कति विश्वासीहरू भड्केर गइरहेछन्, कति विश्वासीहरू भड्केर झुटो शिक्षामा गइरहेछन्। तिनीहरू चाहिँ परिपक्व पनि होइन, लङ लास्टिङ पनि होइन। प्रभु येशू ख्रीष्टको त्यो दोस्रो आगमनमा दुलै चाहिँ सिँगारिएर रहेको द ब्राइडलाई उहाँले लिन आउँदै हुनुहुन्छ। सिँगार्ने कुरा त कता हो कता, हामी आफै नै के भइरहेछौँ, अन्यल जता पाए त्यतै कुदिरहेका छौँ। लङ लास्टिङसँग जिउने विश्वासी मात्र परमेश्वरको घरमा जान सक्छ। तपाईँ र म चाहिँ अनन्तसम्म जानुपर्नेछ। अनि त्यस कारणले के हुन्छ, सुसमाचारको सेवकाई, आत्मिक सन्तुलनको जीवन। यो भनेको के हो? आत्मिक सन्तुलनको जीवन। कहिले धेरै आत्मिक बन्ने, कहिले हुँदैन हुने, कहिले चाहिँ 2 घन्टा प्रार्थना गर्ने, कहिले गर्दै नगर्ने, कहिले चाहिँ एकदमै जोसिलो हुने, कहिले चाहिँ एकदमै नर्मल हुने। हामीले यो आत्मिक सन्तुलनलाई कायम राख्नुपर्छ। आमेन। त्यस कारणले भजनसङ्ग्रह 34:1, हर समय दुःखमा पनि प्रभु म खुसी हुन्छु। मैले जस्तो गत वर्ष दुःख पाएको व्यक्ति कोही पनि थिएन होला। यति धेरै क्रिसमसको भोलिपल्टदेखि मेरो श्रीमतीको यो ब्रेस्टमा समस्या भएको कारणले गर्दाखेरि अब हेर्नु है कस्तो ठुलो समस्या आयो क्या हाम्रो जीवनमा। क्रिसमसमा मजा गायौँ, नाच्यौँ, घरमा फर्क्यौँ, तर भोलिपल्ट त मेरो श्रीमतीको ब्रेस्ट यति धेरै सुन्नेर अपरेसन गर्नु पर्यो। अनि म यति धेरै प्रार्थना गर्थेँ, प्रभु यसलाई सकभर चाहिँ यो ब्रेस्टको यो सेन्सिटिभ अङ्गहरूमा अपरेसन गर्दा गाह्रो हुन्छ। त्यसपछि डक्टर हाम्रो रविन्द्र कोइराला एकदमै राम्रो चिन्जानको डक्टरले अनि उहाँले एउटै कुरा मलाई भन्नुभयो, हेर्नु है उहाँ अन्य जाति हो, तर उहाँको मुखबाट परमेश्वर बोल्नुभयो है, गड is great. त्यहाँदेखि उहाँले मलाई भन्नुभयो गड is great. है तिमी कति डराएको, अपरेसन गर्नलाई 1 लाख रुपियाँ डिपोजिट ओम हस्पिटलमा गरेर अपरेसनको थिएटरमा लाँदाखेरि डक्टरले अपरेसन गर्नै मानेन क्या, किनभने त्यो बेला तिनवटा केसमा तिनटै केसको मान्छेहरू मरिरहेको थियो। तर डक्टरले के भने, तिम्रो यति राम्रो श्रीमतीलाई हेर त एकचोटि भन्नुभयो क्या उहाँले। अब म त डक्टर हो, मेरो 50,000 चार्ज पाउँछु, म अपरेसन गर्दैछु, तर कैँची चलाउँदै जाँदा कतै मुटु सुटु चट्ट मैले काट्दिएँ भने त तपाईँको श्रीमती नै मर्छ, भोलि तपाईँ फेरि यहाँ आएर आन्दोलन गर्छ। त्योभन्दा गड is great भनेर उहाँले फर्काइदिनु भयो क्या। वाह, संसारमा परमेश्वरले त्यसरी काम गर्नुहुन्छ है। गड is great, उहाँ एउटा डक्टरको मुखमा। त्यस कारण सबभन्दा पहिला आज बिहान तपाईँ उत्साहित हुनुपर्ने चाहिँ परमेश्वरको प्रेममा तपाईँ डुब्नु भएको छ भने you are the one of the excited blessed person on this earth. प्रभुको प्रेममा जब डुब्नुहुन्छ नि प्रियहरू, त्यत्तिकै मेरो श्रीमतीलाई मैले चौधी हिँडाएको छैन नि यसरी है, यति राम्रो श्रीमतीलाई किन हामी सँगै हिँडिरहेछौँ? परमेश्वरले हाम्रो बिचमा काम गर्नुभएको छ। अब अहिले यो ब्रिजमा कुनै पनि समस्या छैन। कति 6 महिना त यसले हामीलाई डक्टर सुभाष पनि हामी आयौँ है, त्यतिखेर हामी नयाँ नयाँमा थियौँ, डक्टरको चार्ज 500, उहाँको 400, भित्र छिर्न छ 1000, झसङ्ग 60 पछि ए त्यो हुँदैन। प्रार्थना गऱ्यौँ अनि प्रभुले हामीलाई बुद्धिहरू दिनुभयो अनि सबै रोगहरूबाट प्रभुले आज निको बनाएर। अनि मेरो श्रीमतीको पनि एउटै इच्छा छ, म जीवन रहन्जेलसम्म प्रभुको सेवकाई गर्छु है। उहाँलाई त्यत्तिकै यसै मान्छेले सोध्छन् होला यिनीहरूसँग प्रशस्त पैसा भएर हिँडेको होइन, हामीलाई पैसा भएर हामी हिँडेको होइन, हामीलाई प्रभु यीशु ख्रीष्टले उहाँले गर्नुभएको काम, अनुभव, दुःख सुख, त्यस कारणले त यो चाहिँ एकदमै सन्तुलनको जीवन भएन भने चाहिँ बिग्रिन्छ। त्यस कारण त दाउदले भनेको छ नि होइन, यो भजनसङ्ग्रह 34:1, म हर समय परमप्रभुलाई के गर्नेछु? प्रशंसा गर्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो ओठमा रहनेछ। त्यतिखेर हामी कहिले पनि छुटेनौँ, अहिले पनि हामी छुट्दैनौँ। र अनि हामीले एउटै प्रतिज्ञा गरेका छौँ, जतिन्जेल हामी पृथ्वीमा रहनेछौँ सँगै मिलेर सेवकाई गर्नेछौँ। त्यो पीडाको दुःखको कुरा मेरो श्रीमतीलाई अलिकति आफ्नै अनुभवमा तपाईँको बिचमा राख्नेछ, उसले कस्तो अनुभव गर्दै थियो। हामी यसमै छौँ, गएको छैनौँ।
धन्यवाद छ परमेश्वरलाई। फेरि पनि यसरी नै हाम्रो वक्ताज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र पास्टरजीहरूलाई न्यानो अभिवादन, जय मसीह। साँच्चै परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै काम गर्नुभएको छ, यहाँ बयान गरेर साध्य छैन। किन मेरो जीवनमा चाहिँ परमेश्वर स्टेप बाई स्टेप काम गर्नुभएको छ। अनि जब मैले परमेश्वरसँग प्रार्थना गरेँ, परमेश्वरले मेरो प्रार्थना यी दिनहरूमा सुन्नुभएको छ। लामो समय गरेको प्रार्थना चाहिँ अहिले यी दिनहरूमा परमेश्वरले मलाई जवाफ दिनुभएको छ। हामी चाहिँ प्रार्थना गर्छौँ, छिटो चाहिन्छ, तर परमेश्वरको समयमा मात्र हामीले सोचेको कुरा चाहिँ बन्द रहेछ। अनि मेरो जीवनमा परमेश्वरले यति धेरै काम गर्नुभयो। जब म एकदमै बिमारी भएँ, अघि भनिहाल्नुभयो उहाँले, अनि त्यसपछि अपरेसन गर्नुपऱ्यो, त्यो अपरेसन भयो। अनि म घाउ त मैले देखेको थिइनँ, एकदमै ठुलो डरलाग्दो घाउ थियो। अनि त्यसमा हामी प्रार्थना गर्थ्यौँ, डक्टरसँग गयौँ। अनि त्यसपछि त्यो अपरेसन गरिसकेपछि फेरि मेरो किडनीमा पनि पत्थर थियो, अनि पित्तथैली पनि अझै छ। तर मलाई परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, अपरेसन गर भनेको छ तर मैले अपरेसन गरेको छैन। तर अहिले मलाई दुख्ने ओर्ने केही पनि भएको छैन, किनभने म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यो किडनीको पनि तुरुन्तै गर्नुपर्छ भने यो ग्रिन सिटी हस्पिटलले। अनि त्यसो भनेपछि मैले अनि हामी सल्लाह गऱ्यौँ। अनि त्यसपछि होइन ओममा गर्ने, मैले सोचेँ ब्रिस्टको जस्तै अपरेसन हो, नर्मलै होला भनेर सोचेँ। अनि त्यसपछि हामी गयौँ, त्यहाँ रविन्द्र कोइराला हुनुहुन्थ्यो। अनि उहाँसँग हामी सल्लाह लियौँ, के गर्ने अब अपरेसन छिटो गर्नुपर्छ भनेको छ भन्दाखेरि अनि उहाँले भन्नुभयो अहिले नगर्नुहोस्, तपाईँ मोटो हुनुहुन्छ, मैले भनेको जस्तो गर्नुहोस्, अनि त्यसो गर्नु पऱ्यो भने पछि गरौँला भन्नुभयो। अनि हामीले प्रार्थना पनि गरिरहेको थियौँ। अनि परमेश्वरलाई धन्यवाद। अनि परमेश्वर चाहिँ डक्टरद्वारा बोल्नुभयो, अनि उहाँले गरेको जस्तै हामीले गऱ्यौँ। अनि त्यसपछि त्यसको एक हप्तापछि त्यहाँ आन्दोलन भयो, किनभने दुईवटा केस पित्तथैलीको अपरेसन गर्दाखेरि धेरै तोडफोड भयो त्यहाँ। अनि अब हामी काठमाडौँको मान्छे भएपछि अलि हत्तपत्त गर्दैन रहेछ, त्यो पनि मैले एउटा अनुभव गर्ने मौका पाएँ। अनि त्यसपछि त्यसो गरेपछि जब हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरलाई धन्यवाद। अनि डक्टर साहब र सल्लाह र परमेश्वरको त्यो काम हेर्ने योजना, हामी चाहिँ हस्पिटल नजिक भएको कारणले गर्दा हामी छिटो छिटो हस्पिटल जान्छौँ। अनि गाउँको मान्छेहरूको लागि म धेरैचोटि गाउँमा जानुको कारण चाहिँ एउटै छ, त्यहाँको विश्वास देख्दा चाहिँ मलाई एकदमै आशिषमय भएर आउँछ। अनि हाम्रो मरेको बत्तीमा तेल थप्ने काम हुन्छ क्या। अब त्यहाँ हस्पिटल टाढा छ, जे रोगलाई पनि प्रार्थना गरेर चङ्गाइ भएको सुन्छौँ हामी। अनि त्यसले गर्दा चाहिँ हामीलाई एउटा यस्तो बल थपिन्छ त्यो गाउँमा गएर आएपछि। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। जब हामीले प्रार्थना गर्दै गयौँ, परमेश्वरले मेरो रोगहरू पनि निको पार्दै जानुभयो।
किन जीवित परमेश्वरलाई पाएको कारणले गर्दा आज मेरो आर्थिकबाट परमेश्वर मलाई छुटकारा दिनुभयो नि त। त्यहाँ मेरो लाग्थ्यो झन्डै 1 लाख जति लाग्थ्यो। अनि त्यो 1 लाखको पैसा त मैले सेवकाईमा खर्च गर्न पाउँदा चाहिँ म हृदयदेखि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। किनभने परमेश्वरले हामीलाई त्यत्तिकै बोलाउनु भएको छैन। अनि परमेश्वरको कामको लागि बोलाएको कारणले गर्दा अनि मेरो श्रीमानले भन्छ यस्तो आयोजना गरौँ अनि पास्टरहरूको बिचमा। अनि साँच्चै पास्टरहरू दुःख कष्ट भएर पनि उहाँहरूले त्यो सेवकाई गर्नुभएको छ। अनि त्यो सेवकाईमा सजिलो छैन, हामीले पनि त्यही सेवकाई गरिरहेछौँ। कहिलेकाहीँ कताको भनाइ आउँछ, कहिलेकाहीँ के आउँछ, चोट वेदना हुन्छ। अनि पास्टर पास्टर एकतामा भएर प्रार्थना गऱ्यो भने अझै शक्ति भएर परमेश्वरको काम चाहिँ हामी गर्न सक्छौँ। जब हामी यसरी राख्छौँ तपाईँहरू मात्र उत्साहित हुनुहुन्न, हामी आफै धेरै उत्साहित हुन्छ। तपाईँहरूबाट हामी धेरै कुरा सिक्छौँ। अनि ताकि परमेश्वरको प्रेम चाहिँ हाम्रो माझमा छ। अनि परमेश्वरले हामीलाई परमेश्वरको काम गर्नलाई बोलाउनु भएको कारणले गर्दा हामी यहाँ सँगै मिलेर परमेश्वरको काम गऱ्यौँ भने चाहिँ परमेश्वरको राज्य चाहिँ नजिक छ। धन्यवाद।
सेवकाई आत्मिक सन्तुलन, त्यस कारणले त भजन सङ्ग्रह 34:1 चाहिँ आत्मिक सन्तुलनको भजन हो। हर समय होइन त, जस्तो सुकै अवस्थामा पनि, दुःखमा पनि, सुखमा पनि, अभावमा पनि, हुँदा नहुँदा, जस्तो सुकै अवस्थामा नि तपाईँ र मेरो ओठमा चाहिँ परमेश्वरको प्रशंसा हुनुपर्छ। त्यसपछि चरित्रको सुधार, है अहिलेको मेन यो क्यारेक्टर चाहिँ एकदमै पछिल्लो समयमा बिग्रेर गएको छ है। तपाईँलाई अहिले यहाँ युट्युबबाट जतिले मलाई हेरिराख्नु भएको छ, तपाईँलाई म एकदम अनुरोध गर्न चाहन्छु, लिडरसिपमा हुनुपर्ने सबभन्दा ठुलो भनेको नै क्यारेक्टर हो। यदि हामी क्यारेक्टर छैन भने हामी लिडरसिप बन्नु सक्दैनौँ। त्यस कारणले म जहिले पनि भन्न चाहन्छु, यदि ममा पनि त्यो क्यारेक्टर छैन भने I am not leader. म लिडर भनिराख्नु म आफूलाई पनि लाज लाग्छ, शर्मिन्दा लाग्छ कहिलेकाहीँ। यदि म लिडर हो भने चाहिँ बिब्लिकल बाइबल अनुसार चाहिँ हाम्रो क्यारेक्टरमा सुधार हुँदै जानुपर्छ। यो एकै दिनको चमत्कार भन्ने छैन, सुधार हुँदै जानुपर्छ है। इङ्ग्लिसमा तिनवटा शब्द, गुडबाट बेटर, बेटरबाट बेस्ट। आमेन। सबभन्दा अहिले पछिल्लो समय भनेको क्यारेक्टर, अनि क्यारेक्टरसम्म सुधार नआउन्जेलसम्म हामीलाई धेरै गाह्रो हुन्छ। त्यसपछि जिउनुको उद्देश्य, तपाईँ के को लागि जिराख्नु भएको छ, तपाईँ के को लागि पैसा कमाइराख्नु भएको छ, तपाईँ के को लागि सेवकाई गरिराख्नु भएको छ? आज कतिजनालाई सेवकाई हेडेक भयो होला, कतिजनालाई श्रीमान श्रीमती हेडेक भएर होला। यो कहिले पनि जिउनुको सबभन्दा पहिला हामीले उद्देश्य बुझ्नुपर्छ। आज बिहान तपाईँले जिउनुको उद्देश्य बुझ्नुभयो भने तपाईँ जस्तो खुसियाली मान्छे कोही पनि होइन। आमेन। अब उहाँले जिउनुको उद्देश्य भवन बनाउनु होइन नि, त्यो भवन त बनाउँछ, जसरी पनि बनाइन्छ है, तर तपाईँको जिउनुको उद्देश्य चाहिँ के हो त? आज बिहान मेरो जिउनुको उद्देश्य चाहिँ धेरै मानिसलाई प्रभुमा सुसमाचार सुनाउने, मण्डलीलाई व्यवस्थित गर्ने, पास्टरहरूलाई स्ट्रेन्थ गर्ने, बलियो बनाउने, आर्थिक रूपमा, आत्मिक रूपमा, हरेक क्षेत्रमा है। जब म यो कुरा जिउनुको उद्देश्य म बुझ्छु, मलाई कुद्नलाई के गर्छ, बल प्राप्त हुन्छ। तपाईँले आफ्नो जिउनुको उद्देश्य तपाईँले बुझ्नुहुन्छ नि, तपाईँ रमाइराख्नु भएको छ, तपाईँ खुसी राख्नु भएको छ, तपाईँको जस्तो सुकै कष्ट भए पनि जब मानिसले जिउनुको उद्देश्य बुझ्छ नि, त्यो मान्छे चाहिँ सदाको लागि खुसी हुन्छ। त्यस कारणले त हामीसँग टपिकहरू धेरै छ। तपाईँ पास्टरहरूलाई म अनुरोध गर्न चाहन्छु, म आफैलाई पनि यो यसमा चाहिँ सबभन्दा पहिला सेवकाईमा व्यवस्थापन। आज हामी सेवकाई त गरिरहेछौँ, तर हाम्रो व्यवस्थापन कस्तो छ, अगुवापनको चरित्र, जिम्मेवारी हस्तान्तरण, आफ्नो सञ्चालन गर्ने सिपको कुराहरू, आफ्नो अगुवाका सिप विकास गर्नुपर्ने, मानिसको व्यवस्थापन गर्नुपर्ने, यहाँ हजारौँ कुराहरू यसमा छ, तर आज यसको समय छैन। यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ साँच्चीकै पास्टर हुनुहुन्छ, तपाईँले एउटा एउटा लिएर जान सक्नुहुन्छ, 200 रुपियाँ यसको पर्छ। तपाईँले मूल्य चुकाउनु भयो भने मात्र तपाईँ खारिँदै आउन सक्नुहुन्छ, तर मूल्य सुल्य नचुकाउने भयो भने चाहिँ तपाईँ खारिन सक्नुहुन्न है। त्यस कारण यो अगुवा निर्माण र मण्डली व्यवस्थापनलाई हामीले किन जोड दिइरहेका छौँ भन्दाखेरि हामी प्रत्येक दिन सुधारिनुपर्ने, सुधार्ने भन्ने कुरा चाहिँ गाह्रो छ। आज कतिजना पास्टरहरूलाई हामीले यो कुरा लगायो भने गाह्रो छ है। त्यस कारण बाइबलमा सबभन्दा पहिला लिडरसिपमा हुने क्वालिटी के हो त? हम्बल, नम्रबाट सुरुवात हुन्छ। लिडरसिपमा क्वालिटी केबाट सुरु हुन्छ? नम्रताबाट सुरु हुन्छ। मोसाको नम्रता तपाईँले देख्नु भएको छ। मोसा नम्र भएको कारणले गर्दा 40 वर्षसम्म उनले इसरायललाई डोराइ नै रहे। त्यो डोराउने कुरा सजिलो छैन। तपाईँले मोसाको जीवन हेर्नु, उनले धेरैचोटि लट्ठी फालिदिएका छन्, धेरैचोटि वाक्क दिक्क भएर चाहिँ उनले छोडिदिएका छन्। तर पनि परमेश्वरले मोसालाई अलग गरेको कारणले, इसरायली जातिको लागि अगुवा बनाएको कारणले गर्दा, उनको भित्रको त्यो नम्रताको कारणले गर्दा उनले त्यो काम छोडेनन्, सेवकाई गरी नै रहे। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु कि आजको टपिक सबैले पढाउँ त, यसकारण सबैले भनौँ, यसकारण एकले अर्कोलाई उत्साह देऊ, एकले अर्कोलाई बल देऊ। तपाईँ जे सेवकाई गरिराख्नु भएको छ तपाईँलाई धन्यवाद।
तपाईँलाई हामीले बल दिनको लागि, उत्साह दिनको लागि आगामी दिनहरूमा 2021 सालमा तपाईँहरूको सँगै हातेमालो गरेर के के क्षेत्रमा हामी काम गर्न सक्छौँ भन्नका लागि यो आजको विशेष भेटघाटको आयोजना गरेको। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु र यो आजको दिन रहेसम्म चाहिँ हामीले जहिले पनि एकअर्कालाई उत्साह दिने कुरामा नथाकौँ, उत्साह दिने कुरामा नथाकौँ। जब हामी एकअर्कालाई उत्साह दिन्छौँ भने हामी चाहिँ साँचो रिफ्लेक्सन भन्छ त्यसलाई इङ्ग्लिसमा, साँचो प्रभु येशू ख्रीष्टको चेलाहरू हौँ। पास्टर भन्ने शब्द त पछि आएको होइन र, साँचो येशू ख्रीष्टको त्यो रिफ्लेक्सन हामीमा त्यतिखेर देखा हुन्छ जब हामी एकअर्कालाई वास्ता गर्छौँ, जब हामी एकअर्कालाई उत्साह दिन्छौँ, जब हामी एकअर्कालाई प्रार्थना गर्छौँ, जब एकअर्कालाई हामी माया गर्छौँ। परमेश्वरले दिनुभएको आज्ञाहरू चाहिँ यही नै हो। यो चाहिँ हिब्रू 3:13 तपाईँले एकचोटि हामी हेरौँ। अब टपिकमा जानेछौँ। बाइबल हिब्रू 13 तपाईँ 3:13 एकचोटि हेर्नुहोस् त, म माथिदेखि पढ्न चाहन्छु ल। यो म 7 पढ्छु। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नगर, जहाँ तिम्रो पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासम्म म क्रोधित भएँ भने तिमीहरूको हृदय सधैँ बरालिन्छ, तिमीहरूले मेरो मार्ग चिनेका छैनौ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनौ। भाइ हो, होस गर। यो भाइहरू भनेको हामीलाई परमेश्वर सम्बोधन गरेको ल। प्रभु यीशु ख्रीष्टको वचनद्वारा आज हामी सबैलाई के छ? भाइहरू, we are brother in Christ, we are sister in Christ, दिदीबहिनी हो, दाजुभाइहरू भनेर यहाँ सम्बोधन गरेको छ नि। हिजोसम्म हामी को थियौँ को थियौँ, तर आजदेखि चाहिँ हामी प्रभु यीशु ख्रीष्टमा के भयौँ? दाजुभाइ। उहाँ मेरो ख्रीष्टमा भाइ, उहाँ मेरो ख्रीष्टमा दाजु हुनुहुन्छ। भाइहरू, दिदीबहिनीहरू, तपाईँ र मेरो श्रीमती ख्रीष्ट यीशुमा के भयो? दिदीबहिनीहरू भए। आमेन। यो बाउ र आमाले दिएको नाता होइन, यो फुपू काका मामाबाट आएको नाता होइन, यो चाहिँ प्रभु येशू ख्रीष्टबाट आएको नाता हो। आमेन। त्यस कारण यहाँ भाइ भनेर सम्बोधन गरियो। भाइ हो, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। यहाँ चाहिँ फेरि चेतावनी आयो। यहाँ चाहिँ के आयो? चेतावनी आयो। पहिला चाहिँ के हो? भाइहरू भन्ने शब्द आयो। तिमीहरू चाहिँ ख्रीष्टमा भाइहरू हो, तिमीहरू चाहिँ ख्रीष्टमा दिदीबहिनीहरू, तर तिमीहरू एउटा कुरामा चाहिँ होसियार रहौ है। यो चाहिँ पावलले भने, तिमीहरू चाहिँ यो हिब्रूको लेखकले के भन्छ, एउटा कुरामा चाहिँ होसियार रह है, कसैले तिमीहरूलाई के नलहोस्, परमेश्वरको सत्यताबाट र परमेश्वरको जीवित कुराहरूबाट टाढा नलैजाओस्। त्यस कारणले गर्दा आज बिहान तपाईँलाई म उत्साह दिन चाहन्छु, यदि कुनै पनि कुराले परमेश्वरको सत्यताबाट तपाईँलाई टाढा लाँदैछ, परमेश्वरको कुराबाट टाढा लाँदैछ भने स्टप यीशुको नाममा। आमेन। तपाईँलाई चाहिँ परमेश्वर कहिले म व्यापारमा बसी गरिरहेको छु, मलाई धेरै प्रकारको प्रलोभनहरू आउँछ, म पनि मान्छे हो होइन, अझै पनि म ह्यान्डसम छु, कति कुरामा ह्यान्डसम जस्तो लाग्छ हामीलाई, कति कुरामा सबै थोक छ है, तर म जहिले पनि यो वचन सम्झिन्छु, यदि कुनै पनि परमेश्वरको सत्य कुराबाट मलाई अलग लाँदैछ भने त्यसलाई मैले स्टप गर्नुपर्छ। यदि मैले दिलबहादुर भाइलाई भेटेर मेरो र दिलबहादुर भाइको बिचमा शान्ति भएन भने यो भाइलाई मैले छोड्नुपर्छ। परमेश्वरका जनहरूलाई भेट्दा चाहिँ शान्ति आनन्द आउनुपर्छ। आमेन। तर हामीभित्रको दुष्टता भयो, अहिले पछिल्लो समयमा क्रिस्चियनिटीभित्र बढेको सबैभन्दा दुष्टता कुराहरू, एकले अर्कोलाई स्वीकार गर्न नसक्ने, एकले अर्कोलाई आदर गर्न नसक्ने, एकले अर्कोलाई उत्साह दिन नसक्ने, प्रियहरू, यो चाहिँ घमण्डका कुराहरू हुन्। त्यस कारण मैले जहिले पनि भनेको छ, मान्छे मरेपछि आज मऱ्यो भोलि 2 दिन हुन्छ। अहिले भर्खर हामी दुखित पनि छौँ है। राजेश भाइ र हामी जो एकछिन सँगै हामी विश्वासै गर्न सक्ने अवस्थामा पनि पुग्यौँ, किनभने हाम्रो पास्टर सोनाम लामा भाइ रसुवामा मण्डली सकेर घर प्रस्थान गर्दै गर्ने क्रममा उहाँ बाटोबाट झन्डै 60 मिटर तल परेर उहाँको मृत्यु भएको छ। अनि उहाँ अहिले पोस्टमार्टम गरेर उहाँको दाह संस्कार उता हुँदैछ। प्रिय, यो जीवन केही पनि रहेनछ। एकछिनसम्म त म सोच्न पनि सकिनँ। मेरो श्रीमती हामी भर्खरै है उहाँ लन्च गरेर चर्च उद्घाटन गरेर फोटो तपाईँले हेर्नुभयो होला, हाम्रो राजेश भाइले यसमा धेरै ठुलो भूमिका खेल्नुभएको छ। अनि हामी राजेश भाइ र मैले मिलेर त्यो मण्डलीलाई निर्माण गऱ्यौँ। यति धेरै खुसी हुँदा हुँदा सोनाम भाइको अकस्मात हिजो मोटरसाइकल, अनि मलाई यस्तो एकछिनसम्म विश्वास गरेर म एकदम खिन्न पनि भएँ है। तर परमेश्वरको योजना के थाहा छ, यो नै हाम्रो अन्तिम दिन पनि हुनसक्छ। त्यस कारण तपाईँले कोहीसँग तितो नराख्नु ल प्रियहरू, कोहीसँग तितो कुरो नराख्नु। बिटरनेस भन्ने कुरो चाहिँ फालिदिनुहोस् क्या।
तपाईँलाई कसैले दुःख दिए होला, कसैले तपाईँको कुरा नमाने होला, यो प्रभु येशू ख्रीष्टमा आइसकेपछि चाहिँ तितो कुरो चाहिँ लिने होइन। जहिले पनि जय मसीह। सकिन्छ सहयोग गर्ने, सकिन्छ प्रार्थना गर्ने, सकिन्छ बाटोहरू देखाउने, सकिन्छ भने उत्साह दिने, तर काहीँ कतै पनि तपाईँले जिउँदाखेरि चाहिँ तितो जीवन लिएर नजिउनु होला। यहाँ पावल त्यसो त हिब्रूको लेखकले के भन्छन्, तिमीहरूलाई कुनै पनि सत्य कुराबाट चाहिँ टाढा नलैजाओस्। तपाईँ हामी चाहिँ सत्यतामा बस्नुपर्छ। त्यस कारण त मैले चरित्रको कुरा गरेँ, त्यस कारण त सेवकाईको कुरा गरेँ। सेवकाईमा सबभन्दा चाहिने भनेको सत्य कुरा हो नि, परमेश्वरको धार्मिकता र परमेश्वरको पवित्रताको कुराहरू, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। परमेश्वरको धार्मिकता। तपाईँले जुन जुन सेवकाई गरिराख्नु भएको छ, तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिउन् र तपाईँको सेवकाईमा 2021 सालमा हामी के के कुरामा तपाईँहरूलाई सहयोग गर्न सक्छौँ? सबभन्दा पहिला आत्मिक कुरामा तपाईँहरूमा प्रभु यीशु ख्रीष्टमा बलियो हुनुपर्छ। तपाईँहरू सहमत हुनुहुन्छ? प्रभु यीशु ख्रीष्टमा बलियो भएपछि बाँकी कुरा सबै अटोमेटिकली आउँछ। यो मेरो विश्वास, यो मेरो अनुभव, यो अहिले मलाई परमेश्वरले गरिराख्नु भएको कामको प्रमाण है। सबभन्दा पहिला स्ट्रङ, अनि दोस्रो चाहिँ के भने मैले म्याच्योर, परिपक्वता। हामीमा परिपक्वता पनि आउनुपर्छ। आमेन। त्यसै हामी लङ लास्टिङ क्रिस्चियन, अनन्तसम्म जिउने विश्वासी। त्यस कारणले त प्रियहरू, म यो फेरि दोहोऱ्याउन चाहन्छु, फेरि तपाईँहरूको बिचमा म राख्न चाहेँ, तबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। पापको छलछाम, पछिल्लो समयमा हाम्रो हृदयहरू यति धेरै कठोरहरू भइरहेको छ, हाम्रो हृदयहरू यति धेरै साँगुरेर गएको छ, यति धेरै कठोर बन्दैछ प्रियहरू। यो चाहिँ परमेश्वरबाट होइन। हाम्रो हृदयमा चाहिँ कठोर कुराले भरिनु हुँदैन, हाम्रो हृदय चाहिँ नम्रताको कुराले भरिनु पर्दछ। आमेन। के को कुराले रे? नम्रताको कुराले। जब हामी नम्र भएर काम गर्छौँ भने प्रियहरू, हाम्रो परिवारमा आशिष आउँछ, हाम्रो सेवकाईमा आशिष आउँछ, हाम्रो राष्ट्रमा आशिष आउँछ। त्यस कारण तिमीहरूको हृदय पापको कारणले गर्दा कठोर भएको छ। पाप भनेको के हो? व्यभिचार मात्रै पाप होइन नि। फेरि कतिजनाले चाहिँ व्यभिचार मात्रै पाप होइन नि, लोभ पनि पाप हो। ए म जस्तो कोही पनि छैन, घमण्ड छ नि, म जस्तो, म सबभन्दा ठुलो हो। आज मान्छेले पाप भन्ने कुरो चाहिँ के त? आज कतिजनाले सम्पत्तिमाथि घमण्ड गर्छन्, कतिजनाले चाहिँ पापमाथि घमण्ड गरिरहेका छन्, कति मान्छेले ठुलो भनेर। प्रियहरू, यो सबै कुरा चाहिँ कठोरता हो। प्रभुले आज तपाईँलाई जुन स्थान दिनुभएको छ, जुन सेवकाई गर्ने स्थान दिनुभएको छ, जुन मण्डली दिनुभएको छ, ठुलो सानो सानो छैन, यो परमेश्वरको अनुग्रह र कृपाद्वारा हो। आमेन। जब तपाईँ परमेश्वरको अनुग्रह र कृपाद्वारा बुझ्नु भन्नुहुन्छ नि, तपाईँ नम्र बन्न सक्नुहुन्छ। आज मलाई परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ, जुन यति धेरै ठुलो बुद्धि र ज्ञान दिनुभएको छ, म यति धेरै ठुलो कामहरू गरिरहेको छ, यो मेरो आफ्नो ज्ञान र बुद्धिमा होइन, यो परमेश्वरको अनुग्रह र कृपाद्वारा। प्रियहरू, म त संसारमा काम नलाग्ने मान्छे। कहिलेकाहीँ राजेन्द्रले राजेन्द्रको विगत सम्झ्यो भने घिन लाग्छ। ओ नो, म त्यही मान्छे हो कि होइन है? मलाई यो हप्तामा धेरैजना मेरो साथीहरूले फोन गर्दै थिए है, म उनीहरूबाट टाढा रहेको छु अहिले। जब म उनीहरूसँग जान्छु नि, मलाई परमेश्वरको कुराले छुँदैन। फेरि मेरो साथीहरूले मलाई यो हप्तामा दुई चारचोटि जाने साथी फोन गरे, तर मैले उनीहरूलाई एउटै कुरा भने, तिमीहरूले जे गरिरहेछौ, कमाइरहेछौ, रमाइरहेछौ, क्षणिक कुरा गरिरहेछौ साथी हो, तर मैले जे गरिरहेको छु मैले अनन्तको लागि काम गरिरहेको छु। क्षणिक कुराहरू चाहिँ तपाईँले हामीलाई लोभ लाग्नु पनि पाप हो है, दया नआउनु पनि पाप हो नि। त्यस कारण त बाइबलले के भन्छ हामीलाई? कठोर। यी दिनहरूमा मान्छे कति धेरै कठोर बन्दैछ क्या। हामी चाहिँ कठोर बन्नु हुँदैन। यदि तपाईँ कठोर बन्दै हुनुहुन्छ भने क्षमा माग्नुहोस्, प्रभु मलाई कठोरको हृदय होइन, मलाई नम्रताको हृदय दिनुहोस्। जब हामी नम्र हुन्छौँ, हामी सबैलाई प्रेम गर्न सक्छौँ, सबैसँग मिल्न सक्छौँ। आमेन। आज किन हामी मिल्न सकिरहेको छैनौँ? समस्या जड कहीँ पनि छैन क्या, कहीँ पनि छैन। समस्याको मेन जड भनेको नै के हो? हामीभित्र घमण्ड छ। घमण्ड मान्छे कोही पनि कोहीसँग नि मिल्न सक्दैन। त्यस कारण जब हामीसँग नम्रता हुन्छ, हामी एकअर्कासँग मिल्न सक्छौँ। तपाईँहरूलाई म फेरि उत्साह दिन चाहन्छु, यो सबैले पढौँ। आजसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटै अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। अब हामीले एकअर्कासँग सङ्गति गरिरह्यौँ भने हाम्रो कठोर हृदयहरू नम्र बन्दै जान्छ। आमेन। जब हामी एकअर्कासँग सङ्गति गर्दै जान्छौँ, छलछाम कुराबाट हामी माथि आउँछौँ। पछिल्लो समयमा छलछामको कुराहरू हामी कति सुन्छौँ, यति धेरै छलछामको कुराहरू हामी सुन्छौँ। तर मलाई चाहिँ छलछाम कुरा गर्न आवश्यक छैन। मेरो चाहिँ जे कुरा स्पष्ट हुन्छ, जे कुरा गर्छु त्यो कुरा म गर्छु, जे कुरा म गर्दिनँ त्यो कुरा म गर्दिनँ।
किन भन्दाखेरि जब हामी छलछाम गर्छौँ भने हामी भित्र परमेश्वरको सत्यता छैन, होइन र? छलछाम भन्न साथमा के हो त? परमेश्वरको सत्यताले छलछाम कुरा गर्छ? जब हामीसँग परमेश्वरको सत्यता आउँछ नि, कसैलाई झुकाइराख्नु पर्दैन है, कसैलाई हामीले ढाँटिराख्नु पर्दैन, कसैलाई हामीले फुरुक्क नि पार्नु पर्दैन, कसैलाई आँसु तुरुक्क झारिदिनु पनि पर्दैन। जब तपाईँ परमेश्वरको सत्यतामा आउनुहुन्छ नि, तपाईँलाई सबभन्दा पहिला शान्ति मिल्छ। के मिल्छ? शान्ति मिल्छ। संसारमा तपाईँलाई शान्ति मिल्ने कुरो चाहिँ अरू केही पनि छैन। तपाईँलाई मैले यो भन्दै गर्दा मैले धेरै कुरा अनुभव गरिसकेको छु है। म धेरै राष्ट्रमा घुमिसकेँ, धेरै पैसाको बारेमा म अनुभव गरिसकेँ, तर अहिले मैले पछिल्लो समयमा जुन परमेश्वरको शान्ति प्राप्त गर्दैछु नि, त्यो चाहिँ छलछाम जीवन रहित भएको कारणले गर्दा म आज यस्तो आनन्दित छु, यति धेरै खुसी छु। जहाँ जाँदा पनि छाती फुलाएर हिँड्न सक्छु, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। मैले कसैलाई ढाँटेको छैन, मैले कसैलाई छलेको छैन, होइन र? कसैलाई ढाँट्दै छल्दै नसकेपछि हामी जहाँ पनि त खुसी शान्तिसित जान सक्छ नि। त्यस कारण त पास्टर राजेन्द्र सुन्दासको एउटै वचन छ, म जे गर्छु त्यो म गरेर छाड्छु, म जे गर्दिनँ त्यो म गर्दिनँ। त्यस कारण हामी बोलेको कुराहरू पुरा गर्न सक्दैनौँ भने हामी पास्टर पनि होइन, हामी मास्टर पनि होइन। कमिटमेन्ट गरे अनुसार चाहिँ हामीले पुरा गर्नुपर्छ। आमेन। यदि तपाईँले कमिटमेन्ट गरे अनुसार पुरा गर्न सक्नु भएन भने तपाईँ बाइबल त्यत्तिकै बोकेर हिँड्नु भएको छ, बाइबलको वचन तपाईँको हृदयभित्र छैन। जब हामी बाइबलको वचन भित्र राख्छौँ, हाम्रो जीवन फरक हुन्छ। तपाईँले फिल गर्नुभएको छ? फिल गर्नुभएको छ? फिल गर्नुभएको छ? जब परमेश्वरको वचन तपाईँले भित्र राखेर हिँडिसकेपछि तपाईँको जीवनको परिवर्तन तपाईँले फिल गर्नुभएको छ? फिल गर्नुभएको छ? यो वचनले मात्र हामीलाई फरकता बनाउँछ। संसारमा भएका भौतिक कुराले फरक बनाउँदैन। मसँग सम्पत्ति छ, अरूसँग पनि सम्पत्ति छ, अरूले पढेको छ, मैले पनि पढेको छु। यी दिनहरूमा कोहीसँग केही कमी छैन, छ देख्नु भएको छ? सबैसँग छ, के को मान्छेसँग हुँदा। तर एउटै कुरामा फरक त छ, त्यो चाहिँ परमेश्वरको वचनमा। केमा फरक छ? परमेश्वरको वचनमा। परमेश्वरको वचनले मात्र तपाईँहरू मलाई फरकतामा ल्याउँछ। परमेश्वरको वचनले मात्र तपाईँलाई मलाई अन्धकारमा ज्योति चम्काउने व्यक्ति बनाउँछ। त्यस कारण यो वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले हिब्रूको लेखकले चाहिँ आजको दिन रहेसम्म तपाईँहरूले मैले के भन्छ, जहिले पनि मानिसलाई उत्साह दिनुपर्दछ। आज तपाईँहरूको उत्साहको लागि ल, जतिजना तपाईँ पत्रकार क्षेत्रमा लागिराख्नु भएको छ, यो 2021 सालमा म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ एक्लो हुनुहुन्न, तपाईँलाई चाहिने हरेक कुरा आवश्यक हुनसक्छ। Let us come है, आउनुहोस्, हामी सँगै मिलेर हातेमालो गरौँ। मैले सक्ने सहयोगहरू म गर्छु, होइन? तपाईँ पत्रकारमा कोही थकित भइसक्यो होलान्, मैले धेरै अहिले होइन, हाम्रो सेवकाई 35-40 वर्षको अनुभवमा धेरै पत्रकारहरू थकित भएर है झोला टकटकाएर हिँडिसकेका पनि छन्। कतिजनाको के के भइसक्यो हामीले देखिरहेको छौँ। तर तपाईँलाई जुन बोलावट परमेश्वरले दिनुभएको छ त्यसमा निरन्तरता स्थिर भएर परमेश्वरको भय मानेर हिँड्नुहोस्, तपाईँलाई कुनै पनि कुराको अभाव हुँदैन। परमेश्वरको भय मान्नेहरूलाई कुनै पनि कुराको अभाव हुँदैन। तर तपाईँ आफ्नै योजनामा, आफ्नै बुद्धिमा, आफ्नै घमण्डमा हिँड्नुहुन्छ भने तपाईँलाई अभावभन्दा बाहेक केही पनि छैन। जस आजको यो हाम्रो जुन प्रकारको हामीले स्पोन्सर गरेको थियो, यो मेरो श्रीमती र मेरो एकदमै पहिलोदेखिको इच्छा हो है। अब तपाईँलाई कार्यक्रम गर्न पैसा पनि चाहियो नि, चाहिएन? अब जस्तै हामीलाई फाइनेन्सियल फ्रिडम, जस्तै अहिले हामीले परमेश्वरसँग प्रार्थना गरे अनुसार प्रत्येक व्यक्तिहरूलाई फाइनेन्सियल फ्रिडम होस् भन्ने मेरो चाहना छ। फाइनेन्सियल फ्रिडम भनेको आर्थिक रूपमा कसरी स्वतन्त्रता हुने। आज कतिजनाले चाहिँ फेरि यो फाइनेन्सियल फ्रिडमको महसुस पनि गर्न सकेका छैन, किनभने कन्जुस भएको कारणले गर्दा। आज कतिजनासँग पैसा छ तर कन्जुस छ क्या। मण्डलीमा पैसा छ, पास्टरहरूसँग पैसा छ, तर तपाईँहरूमा कन्जुस जीवन लिएर जिरहेको छौँ। हामीलाई त्यस्तो कन्जुसी जीवन भएपछि हामीलाई आशिष प्राप्त हुँदैन। हामी चाहिँ खुल्ला हात राख्नुपर्छ है। जब हामी खुल्ला हात राख्छौँ नि, खुल्ला हातमा के हुन्छ? आशिष हुन्छ। कतिजनासँग छ तर कन्जुस हृदय छ क्या है। कन्जुस भएको ठाउँमा कहिले ऊ सन्तुष्टि पनि हुन्न, उसलाई कहिले पुग्दैन पुग्दैन। जब म खुल्ला हुन्छु, तपाईँलाई म खुल्ला हुन सिकाउँछु। ल, पैसा सबै ठाउँमा राल चलाउनुहोस्, तर पैसामा कहिले राल नचलाउनुहोस्। कतिजना आज पैसामा यति धेरै राल चोएर चाहिँ मलाई त कहिलेकाहीँ घिनै लाग्छ, बरु म त बारी नै खन्छु, त्यही ढिँडै खान्छु जस्तो लाग्छ कि कहिलेकाहीँ है। योपालि हामीले बारी खनेर ढिँडो चाहे फापरदेखि लिएर मकैदेखि लिएर सबै पुग्दो रहेछ त गऱ्यो भने। त्यो मान्छेलाई ढाँटेर छलेर यस्ता विभिन्न प्रकारको त्यो पैसाले कहिलेकाहीँ हामीलाई अशान्ति छलछाम बनाउँछ अनि डरै डरको चिन्ता। त्यस कारणले छलछामबाट बाहिर आउन भनेको नि यो पनि हो, सत्यता, परिश्रम गर्ने, काम गर्ने, मेहनत गर्ने होइन। त्यस कारणले फाइनेन्सियल फ्रिडमको बारेमा मेरो चाहिँ सबभन्दा ठुलो यो 2021 सालमा तपाईँहरूलाई म सिकाउँछु, किनभने मैले त्यत्तिकै तपाईँलाई भनिरहेको छैन, किन हामी मेरो श्रीमती हामी मिलेर यति धेरै ठुलो व्यापारहरू गर्दैछौँ। रिसोर्ट अब हाम्रो वैशाख 1 गते हाम्रो रिसोर्टको ओपन हुँदैछ, 360 रोयल रिसोर्ट। 360 रोयल भनेपछि के पर्छ? रोयल भनेपछि त ठुलै कुरा हो नि होइन, राजकीय घराना। त्यहाँ चाहिँ अब हामी यति धेरै मिहिनेत गरेर निर्माण गर्दैछौँ अनि हाम्रो टार्गेट भनेको वैशाख 1 गते ठ्याक्कै ओपनिङ गर्नेछ है। तपाईँले प्रार्थना गर्नुहोला कि मैले फाइनेन्सियल फ्रिडम, कतिजना पास्टरले यो बुझ्दैन, आत्मिक मात्र भए पुग्छ भन्ने होइन। हामीलाई संसारमा बस्दा आत्मिक पनि चाहिन्छ, आर्थिक पनि चाहिन्छ है। यसको उद्देश्य भनेको त्यही नै हो। त्यस कारणले गर्दा आज त हामीले यहाँ कुरा गऱ्यौँ। यो अब हामी महिनैपछि यहाँ धेरै कार्यक्रमहरू गर्ने हाम्रो योजना छ र यो महिनाको अन्तिममा मेरो यता सबै सेट भइसकेको हुन्छ। त्यतिखेर चाहिँ पास्टरहरू तपाईँहरू थकित भएपछि आउने, तपाईँको त्यहाँ बस्ने ठाउँ छ, खाने ठाउँ छ, पकाउने, रमाउने अनि फेरि बल प्राप्त गरेर घर फर्किने। मैले चाहिँ त्यस्तो सेन्टर बन्नको लागि मेरो धेरै पहिलेदेखि इच्छा थियो। मलाई अहिले परमेश्वरले सहायता गर्नुभयो। भोलि उहाँको श्रीमान श्रीमती त्यहाँ आउन सक्नुहुन्छ। त्यहाँ चाहिँ बाइबलभन्दा अरू केही पनि हुँदैन है, त्यहाँ चाहिँ परमेश्वरको कुराभन्दा केही पनि हुँदैन। आफै पकाउने, आफै रमाउने, आफै खाने, अनि त्यहाँ शान्त वातावरणमा छ। अनि घर फर्केर बल प्राप्त गरेर घर फर्केर जाने। त्यस कारणले म तपाईँ सबैलाई आज यो 2021 सालमा एउटै कुरो, यसकारण एकले अर्कोलाई उत्साह देऊ, एक अर्कोलाई बल देऊ। आमेन। कहिलेकाहीँ हाम्रो उत्साहहरू घटेर जान्छ, कहिलेकाहीँ हाम्रो बलहरू घटेर जान्छ। तपाईँ त्यस्तो महसुस गर्नुभएको छ? म चाहिँ मेरो जीवन आज 45-46 वर्ष भयो, धेरै बल घटेको है। तर मेरो आमा यहीँ हुनुहुन्छ, आज एकदम खुसी लाग्छ। मेरो आमाले सधैँ मलाई भन्नुहुन्थ्यो, तिमीहरूले संसारको काम गर्ने होइन है। तपाईँलाई थाहा छ म यही जिटिजेडमा काम गर्थेँ, युएनडिपीमा काम गर्थेँ होइन। तर मेरो आमाले सधैँ मलाई भन्नुहुन्थ्यो, ए नो नो नो, तिमीहरूलाई चाहिँ परमेश्वरले बोलाएको हो, तिमीहरू चाहिँ परमेश्वरको छोराछोरी हुनलाई बोलाएको हो भनेर उहाँले भन्दै गर्दाखेरि आज उहाँको छोरा छोरी सबैजना सेवकाईमा छन् है। मेरो बुवा आमालाई म एकदम आदर गर्न चाहन्छु। मेरो बुवा आमाको प्रार्थना, यो अहिले जस्तो सजिलो समय थिएन त्यतिखेर, अहिले जस्तो सजिलो थिएन। आजभन्दा 35 वर्ष अगाडिको कुरो गाह्रो थियो नेपालमा है। उहाँहरूले प्रभुलाई कसरी विश्वास गर्नु त्यो पनि थाहा छैन, कसरी मण्डली सुरुवात गर्नु त्यो पनि थाहा थिएन। तर यो सबै परमेश्वरको योजना अनुसार नै उहाँले गर्नुभयो। त्यतिखेर हामी जस्तो यसरी भेटघाट गर्ने जमाना पनि थिएन, विश्वासी देखेर विश्वासी डराउनु पर्ने जमाना थियो। तर परमेश्वरले उहाँहरूको जीवनमा काम गरिकन आज उहाँको सेवकाई परिवारद्वारा परमेश्वरले यति धेरै ठुलो कामहरू गरिराख्नु भएको छ। त्यस कारणले तपाईँहरू आमा हुनुहुन्छ, प्रार्थना गर्न नछोड्नुहोस्। आमेन। कतिजना तपाईँ आमा हुनुहुन्छ नि, हरेस नखानुहोस्, प्रार्थना गरिरहनुहोस्। आज मेरो आमाले कति दुःखको अवस्थामा प्रार्थना गरेको कारणले गर्दा आज छोराहरूलाई प्रभुले यसरी प्रयोग गरिराख्नु छ, बुहारीहरूलाई प्रयोग गरिराख्नु भएको छ, ज्वाइँहरूलाई प्रयोग गरिराख्नु भएको छ। यो चाहिँ खुसीको कुरा हो कि। त्यसै कारण तपाईँ प्रार्थनामा जो कोही यतिखेर थकित हुनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। म चाहिँ प्रार्थनामा कहिले पनि थकित हुन्न है। मेरो घरको परिवार सबैलाई थाहा छ, म 3 बजीदेखि भट्टाउन थाल्छु होइन। एकदम उठ्न साथ चाहिँ म सबभन्दा पहिला प्रभुसँग नगइकन म कामै गर्दैन। त्यसपछि प्रार्थना नगर्ने जीवन र बाइबल अध्ययन नगर्ने जीवन चाहिँ हुँदै हुँदैन। किन परमेश्वरको उपस्थितिको जीवन पनि मैले अनुभव गर्ने मौका पाएँ, अनि परमेश्वर बिनाको अनुपस्थितिको जीवन पनि मैले अनुभव। जब त्यतिखेर अनुपस्थिति थियो, मेरो श्रीमती र मेरो जहिले पनि झगडा पर्थ्यो, आर्थिकमा सधैँ तनाव। म यहीँ इमाडोल घरबाट म सिधै आएर इमाडोल ललितपुरमा बसेको है। त्यतिखेर हामी सबै जब परमेश्वरको उपस्थिति नहुँदा जहिले पनि लफडा हुन्थ्यो हाम्रो परिवारमा। जति कमाए पनि कहिले पुग्थेन क्या। अब अहिले थोरै कमाए पनि व्रत है पोखिएको छ। तपाईँ यहाँ मात्र होइन, हामी हेटौडादेखि मकवानपुर जिल्ला सयौँजना पास्टरहरूलाई उत्साह दिँदै वचन बोल्दै मेरो बुवा आमा हामी सबै भर्खर सकाइरहेको। त्यस कारणले उत्साह दिने व्यक्तिले उत्साह प्राप्त गर्छ। आमेन। अरूलाई बल दिने व्यक्तिले आफूले पनि बल प्राप्त गर्छ। त्यस कारणले त गलाती 6:7 तपाईँलाई थाहा छ नि, 7 पढौँ। धोकामा नपर, परमेश्वरलाई ठट्टा मन पर्दैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी गर्छ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्मैबाट अनन्त जीवन गर्छ। यो चाहिँ एकदमै प्रिन्सिपल मेरो, मैले विश्वास गरेँ, मानिसले जे रोप्छ त्यसले त्यही नै कटनी गर्छ। मेरो बुवा र हामीले हिजो यो कुरा धेरै 2 घन्टासम्म हामीले मान्छेले अहिले हामीले जे जे रोप्छौँ नि त्यसको परिणाम फल हामीले खान पाउँछौँ। यो हिन्दूले पनि विश्वास गर्छ, बुद्धिस्टले पनि विश्वास गर्छ, हामी विश्वासीले। तपाईँले जे रोप्नुहुन्छ त्यही फल खाने हो नि, होइन र? जस्तै मैले मेरो बुवा आमालाई आदर गरेँ भने मेरो छोराछोरीले पनि मलाई आदर गर्छ नि, होइन र? हामीले जे गर्छौँ अरूले हामीलाई त्यही नै गर्छ। त्यस कारण तिम्रो आफ्नो हितको लागि मात्र नगर, होइन? त्यस कारणले गर्दा गलाती 6:7 अनुसार फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जे गर्नुहुन्छ त्यसको परिणाम तपाईँले पाउनुहुन्छ। त्यस कारण अहिले कतिजना पास्टरहरूलाई समयको ख्याल गर्दैन। समयको ख्याल गर्नुपर्छ। समय भनेको नै क्यास हो क्या। जब हामी समयमा चल्छौँ नि, समयले हामीलाई धेरै कुरो दिन्छ। जस्तै हाम्रो भाइ, हाम्रो साजन भाइ, उहाँको शब्द रचनाहरू तपाईँले सुन्नुभयो, कति घोडा टेक्छन् उहाँकै शब्द हुन् होइन। अहिले भर्खरै होसनाले निकालेको तिम्रै प्रेमले उहाँकै शब्द हुन्। अनि तपाईँको पेसाले उहाँ चाहिँ के हुनुहुन्छ तपाईँलाई थाहा छ? पठाउ राइड, मोटरसाइकल राइड ड्राइभर हुनुहुन्छ है। अनि मलाई एकदमै खुसी लाग्छ यस्ता भाइहरू पाउँदा म चाहिँ एकदम गर्व छु। आफ्नो मेहनत परिश्रम गरेर होइन, पठाउ हो नि त, उहाँले त जतिखेर पनि मान्छेले पोल गर्ने त मोटरसाइकल लिएर जानु पऱ्यो नि, परेन। तर पनि उहाँले त्यो काम छोडेर दाईको निमन्त्रणालाई स्वीकार गर्नुभएको छ। Thank you भाइ, यसरी लागिरहनु, भविष्यमा तपाईँले सोच्दै नसोचेको आशिष तपाईँलाई परमेश्वरले दिनुहुन्छ है। हामीलाई मेरो आमाले गरिबता अवस्थाबाट हामीलाई सन्डे स्कुल पठाएको, त्यतिखेर हामीसँग जुत्ता हुन्थेन, त्यतिसँग हामीसँग लुगा हुन्थेन, च्यातिएको लुगा, त्यही पनि फाटेको लुगा लाएर आमाले हामीलाई जहिले पनि खाली सङ्गतिमा लखटेको लखटेको गर्ने गरेको त आज हामी प्रभुको सेवकाईमा भन्यो। प्रभुको राज्य र प्रभुको सेवकाईमा अगाडि बढ्नेहरूलाई परमेश्वरले जहिले पनि आशिष दिनुहुन्छ।